मलाई चाहिँ धेरैजना मान्छेले चाहिँ मेसेज गर्नुभयो हैन, मेरो चाहिँ 2 वर्षको, 3 वर्षको, 6 वर्षको एक्सपिरियन्स छ साउदी अरबमा, अथवा चाहिँ म बाहिर ट्रेनिङ गर्दैछु काउ फार्ममा, नेपालमै भए पनि भनेर चाहिँ धेरै मान्छेहरूको चाहिँ टेक्स्ट कमेन्ट आयो हैन। एकदम राम्रो कुरा देखेँ मैले हैन, एक्सपिरियन्स हुनु एकदम राम्रो, आफैमा पनि राम्रो कुरा भयो हैन। अनि मलाई आज ठ्याक्कै याद आयो कि अब न्युजिल्यान्ड डेरी फार्मको चाहिँ नयाँ सिजन यही जुन 1 बाट सुरु हुन्छ हैन। त्यसको लागि चाहिँ धेरै भ्याकेन्सीहरू रहेछ। मैले आज फार्म सोर्स न्युजिल्यान्डमा चेक गर्दाखेरि धेरै भ्याकेन्सीहरू देखेँ, अनि त्यसकै लागि मैले भिडियो बनाउँदैछु हैन। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने यसरी नै मैले यहाँ देखाएको स्क्रिनमा देखाएको जसरी नै त्यो फार्म सोर्समा गएर हेरेर हैन, जबहरू हेरेर अनि त्यहाँबाट त्यसमा चाहिँ एप्लाई गर्दै गएर मेन कुरा भनेको चाहिँ तपाईँको जब भन्दा पनि तपाईँको एक्सपिरियन्स देखाउने, खुल्न तपाईँले आफूलाई मजाले खुल्न सक्ने जबको लागि सिभी र कभर लेटर चाहिँ एकदम स्ट्रङ बनाउनु हैन। अनि त्यो बनाउँदै गएपछि एप्लाई गर्दै जानु सबै ठाउँमा हैन। अनि एउटाबाट रेस्पोन्स नआउला तर दुईटा तिनटा गर्दै जाँदाखेरि राम्रो रेस्पोन्स आउनेछ हैन। रेस्पोन्स आइसकेपछि चाहिँ फर्दर कुराहरू जस्तै कि तपाईँ चाहिँ सिधै यहीँ आएर गर्नुभएको कि पहिला बाहिर देशमा हुनुहुन्थ्यो?
म साउदी अरबबाट आएको हो 2007 को लास्टमा।
2007 को लास्टमा। न्युजिल्यान्डमा चाहिँ गाई फार्ममा काम गर्नलाई कतिको गाह्रो छ हैन, अनि फोर्टनाइटको मन्थलीको कतिको सेभिङ हुन्छ यताउता के छ यसको बारेमा चाहिँ?
गाई फार्ममा काम गर्न त गाह्रो छैन, अब हामी नेपालीहरूले काम गरिरहेको बानी, म अब यत्रो 22-24 वर्ष भइसक्यो काम गरिरहेको।
अनि के हुन्छ अब साउदीबाट चाहिँ कोही मान्छे अथवा अरू देशबाट जुनसुकै देशबाट आउने इच्छा भएकोले चाहिँ के के हुन्छ रिक्वायरमेन्ट चाहिँ, जस्तै कि उमेर अथवा इङ्ग्लिस?
उमेरको हदमा 55 वर्षभन्दा अन्डर हुनु पर्यो।
हजुर।
अनि अहिले चाहिँ नयाँ सिचुएसनमा चाहिँ यो इमिग्रेसनको रुल चेन्ज, आफूले इन्टरभ्यू दिएर सेलेक्ट हुनुभयो भने डकुमेन्टहरू पाउँछ र अनि त्यही अनुसार फलो गर्दै गयो भने यहाँ एनिमल हेल्थ सम्बन्धी, मिल्किङ सम्बन्धी सबै कुराहरू थाहा भएर, फिडिङको सम्बन्धी सबै, मोटर बाइक, ट्र्याक्टरहरू सबै थाहा भयो भने जो पनि आउन सकिन्छ यहाँ।
अनि अब आउने मान्छेहरूलाई चाहिँ के के सिकेर आउँदा चाहिँ डेरी फार्म अथवा न्युजिल्यान्ड आउँदा चाहिँ के सिकेर आउँदा चाहिँ सजिलो हुन्छ त, के के चिजहरू जस्तै?
सबभन्दा ठुलो कुरो ट्र्याक्टर र मोटर बाइक, इङ्ग्लिस चाहिँ अपरिहार्य छ।
हजुर हजुर।
अनि त्यसपछि आफ्नो काम तपाईँहरू आउन यदि चाहनुहुन्छ भनेदेखि चाहिँ अब यस्तै वेबसाइटहरूमा दिएको वेबसाइटहरूमा चेक गर्नुहोला। अब यही इभन यही भिडियोहरूमा पनि चाहिँ अहिले पोस्ट गर्न लागेको भिडियोमा पनि हेर्नुहोला, हेर्दै जानुहोला फर्दर।
र तपाईले अब यो न्युजिल्यान्डको जबहरू एप्लाई गर्नको लागि यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु, अथवा तपाई चाहिँ टिकटकबाट चेक गर्दै हुनुहुन्छ भने तपाईले मेरो युट्युबमा भिजिट गर्नुहोला, किनभने टिकटकमा कुनै पनि लिङ्कहरू चाहिँ ओपन हुँदैन। त्यसदेखि पछाडि अब यहाँ तपाई आइसकेपछि अहिलेको अवस्थामा विभिन्न जबहरू देख्न सक्नुहुन्छ। यो तपाईको फार्म असिस्टेन्ट भनेको छ। त्यसदेखि पछाडि अरू पनि विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा यो कम्पनीमा खुलिरहेको छ। अब यो तपाईको डेरी फार्मको लागि जबहरू खुल्ने सिजन रहेको छ न्युजिल्यान्डको लागि। त्यसदेखि पछाडि अब यहाँ तपाईँले चेक गर्नुभयो भने एकदमै धेरै जबहरू चाहिँ उपलब्ध छन्। अब यहाँ कति स्यालेरी तपाईँले पाउन सक्नुहुन्छ, कति तलब हुन्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ। तपाईँको घन्टाको 30 न्युजिल्यान्ड डलर हुन्छ भन्ने कुराहरू गरेको छ। यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यो साइटमा आएर चेक गर्न सक्नुहुन्छ। र साथै अब तपाईँ यो साइटमा आइसकेपछि अब यहाँ जति पनि जबहरू देखाएको छ त्यो सबै जबहरू चाहिँ हामीले न्युजिल्यान्डभन्दा बाहिरबाट पाउँछौँ भन्ने कुराले हुँदैन, किनभने यहाँ कतिपय जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको न्युजिल्यान्डको बासिन्दा हुनुपर्छ अथवा तपाईँ चाहिँ अलरेडी न्युजिल्यान्डमा हुनुपर्छ भन्ने कुराहरू गरेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ कुन चाहिँ जब तपाईँको न्युजिल्यान्डभन्दा बाहिरको कन्ट्रीहरूबाट चाहिँ हामीले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ आएर चेक गर्नुपर्ने हुन्छ। अब यहाँ कतिपय जबहरू चाहिँ मैले तपाईँको न्युजिल्यान्डभन्दा बाहिरबाट एप्लाई गर्न मिल्ने खालको पनि भेटेको छु, तपाईँले त्यहाँ चेक गर्नुपर्ने हुन्छ। चेक गरिसकेपछि चाहिँ अब तपाईँले आफ्नो एप्लाई गर्न सक्नुभयो जुन अब न्युजिल्यान्डभन्दा बाहिरबाट एप्लाई गर्न मिल्छ। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा लगभग तपाईँको यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै धेरै व्यक्तिहरूले चाहिँ यो कम्पनीमा एप्लाई गरिसकेको छन् भनेर यहाँ देखाएको छ। र यहाँ कतिपय तपाईँको नेपालबाट पनि अलरेडी एप्लाई गरिसकेको छन् धेरैजना साथीहरूले, यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईँको प्रवेश अधिकारी, त्यसपछि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू पनि थुप्रै साथीहरूले चाहिँ यो कम्पनीमा अलरेडी आफ्नो सिभी रजिस्टर गरेको छन्, एप्लाई गरिसकेको छन्। त्यो भएको कारणले अब तपाईँ पनि अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो सिभी कभर लेटर बनाएर यसमा रजिस्टर गर्न सक्नुहुन्छ। र त्यहाँको कम्पनीले चाहिँ तपाईँको स्किल एक्सपिरियन्सहरू हेरेर तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र अब यहाँ थुप्रै जबहरू देखाएको छ, यो सबै जबहरूमा चाहिँ तपाईँले क्लिक गरेर चेक गर्नुपर्ने हुन्छ कुन कुन जबहरू चाहिँ तपाईँले न्युजिल्यान्डभन्दा बाहिरबाट एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चेक गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले आफ्नो सिभी कभर लेटर पठाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यहाँ तपाईँले सामान्य विवरणहरू पनि राख्नुपर्ने हुन्छ, आफ्नो इमेल आइडी, फोन नम्बर, तपाईँको वर्क एक्सपिरियन्स, एजुकेसन, यी सबै कुराहरू चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले अब यहाँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन जबहरू यहाँ देखाएको छ, अब तपाईँले कुन चाहिँ जबमा एप्लाई गर्ने हो त्यो जबमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले अब पहिलोचोटि यो साइटमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसमा रजिस्टर गर्नुपर्ने हुन्छ आफ्नो सबै विवरणहरू राखेर। त्यति गरिसकेपछि चाहिँ तपाईँले अब त्यहाँको कम्पनीहरूले हेरेर तपाईँले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र तपाईँले अब सुरुमा देखिसक्नु भएको छ न्युजिल्यान्डमा अब यदि तपाईँको राम्रो वर्क एक्सपिरियन्स छ भने चाहिँ डेरी फार्ममा थुप्रै नेपालीहरू तपाईँको नेपालबाट अथवा तपाईँको नेपालभन्दा बढी तपाईँको चाहिँ यो साउदी, कतार अथवा दुबई र साथै युरोपको अरू कन्ट्रीहरूबाट पनि त्यहाँ गइसक्नु भएको छ। त्यो भएको कारणले अब यदि तपाईँसँग राम्रो वर्क एक्सपिरियन्सहरू छ भने ट्राई गर्न सक्नुहुन्छ। र सुरुमा तपाईँ अब यो साइटमा भिजिट गर्दै हुनुहुन्छ भने सुरुमा तपाईँले चाहिँ आफ्नो रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि तपाईँले आफ्नो नाम थर, त्यसपछि यहाँ फोन नम्बर र तपाईँको आफ्नो इमेल आइडी राखेर चाहिँ तपाईँले सुरुमा रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि चाहिँ तपाईँले त्यहाँ आफ्नो सिभीहरू राखेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अब यो सबै जबहरू यहाँ देखाएको छ। अहिलेको अवस्थामा एकदमै धेरै जबहरू चाहिँ यो कम्पनीमा उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। र कुन जब चाहिँ अब हामीले न्युजिल्यान्डभन्दा बाहिरबाट एप्लाई गर्न सकिन्छ त्यस्तो खालको जबहरूमा चाहिँ क्लिक गरेर तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि म यहाँ तपाईँलाई अर्को एउटा कम्पनीबाट पनि देखाउनेछु। यो कम्पनीबाट पनि तपाईँको विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा डेरी फार्मको लागि उपलब्ध छन् भनेको छ। अब यहाँ तपाईँको दुई तिनवटा साइटहरू देखाएको छ। तपाईँले यो फाइन्ड अ जब भनेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ अब कुन कुन साइटबाट एप्लाई गर्न सक्नुहुन्छ भनेर यहाँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। एउटा साइट चाहिँ जुन अघि हामीले चेक गरेको छौँ त्यही साइट उसले यहाँ राखिदिएको छ। त्यस्तैको पछाडि अर्को साइट चाहिँ भनेको तपाईँको यो ट्रेडमी भन्ने रहेको छ न्युजिल्यान्डको। त्यसपछि अर्को एउटा साइटबाट चाहिँ हामीले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू गरेको छ। तपाईँले यो साइटमा पनि भिजिट गरेर आफ्नो एप्लाई गर्नुहोला। यहाँ तिनवटा साइटहरू राखिदिएको छ। अब यी साइटहरूबाट पनि तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा तपाईँ आउनुभयो भने अब यहाँ सुरुमा तपाईँले जब सर्च गर्न सक्नुहुन्छ, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जब चाहिँ खोजिराख्नु भएको छ त्यो जब तपाईँले यहाँ सर्च गर्नुपर्यो। त्यस्तैको पछाडि तपाईँले अब यो डेरी फार्म भनेर सर्च गर्नुभयो भने त्यहाँ भएका एकदमै धेरै जबहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यसमा चाहिँ तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर सिभी कभर लेटरहरू अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यो जबमा तपाईँले क्लिक गरिसकेपछि अब तपाईँले के के काम गर्नुपर्ने हुन्छ, के कस्तो सेवा सुविधा तपाईँले पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू लेखेको छ। र यहाँ अलिकति मुनि तपाईँले एउटा इमेल आइडी दिएको छ कम्पनीको। यही इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी कभर लेटर पठाउनुपर्छ भनेको छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले अरू विभिन्न रिलेटेड जबहरू पनि यहाँ देखाएको छ यो डेरी फार्म सम्बन्धीको। यसमा पनि तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब अलिकति मुनि आएर तपाईँले अब पहिलोचोटि यसमा क्लिक गर्दै हुनुहुन्छ भने चाहिँ यसमा तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। सुरुमा आफ्नो नाम थर, त्यसपछि तपाईँको एड्रेस, यिनै विभिन्न कुराहरू चाहिँ यहाँ राखेर तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। यो तरिकाबाट ट्राई गर्नुहोला। म तपाईँलाई अर्को भिडियोमा अझ डिटेल्समा चाहिँ जानकारी दिनेछु। यी साइटहरूमा भिजिट गरेर तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। सबै साइटहरूको लिङ्क म तपाईँलाई मुनि राखिदिनेछु। र साथै तपाईँको अब सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।